भन्छन् नि बलेको आगो ताप्ने संसारमा जबसम्म तपाईँ बल्नुहुन्छ त्यति बेलासम्म अरूले ताप्छन् अनि गालामा रस रहुन्जेलसम्म तपाईँलाई पत्याउँछन्, त्यसपछि त्यही हो बाई बाई सोल्टी। यो आज हामीले किन भनिरहेको छौँ, यो सबै यो शब्द किन प्रयोग गरिरहेको छौँ भने कुनै बेला कुनै समयमा चर्चा कमाउन सफल अथवा संसार हल्लाएको लोकप्रिय कलाकार प्रशान्त तामाङ कता हराए कता अनि कता पलायन भए भन्ने विषयमा चिरफार गर्दैछौँ। इन्डियन आइडल 3 को विजेता प्रशान्त तामाङको अहिले कसैलाई मतलब छैन, न त कुनै सङ्गीतकारलाई मतलब छ, न कुनै म्युजिक कम्पनीलाई मतलब छ, न कुनै फिल्म निर्मातालाई मतलब छ। चर्चामा रहुन्जेलसम्म आफूले पनि चर्चा कमाए र अहिले त्यो चर्चाको फाइदा अरूले, त्यो बेलामा त्यो चर्चाको फाइदा अरूले पनि उठाए, तर अहिले प्रशान्त तामाङ गुमनाम छन्। हुन त संसारको रीत हो बलेको आगो ताप्ने, तर यहाँ कसैलाई फुर्सद छैन निभेको आगो ताप्ने, कसैलाई बाल छैन। यहाँ यही विषयमा आज जानकारी दिँदैछौँ। भारतीय टेलिभिजन च्यानल सोनी इन्टरटेनमेन्ट टिभीबाट प्रसारण गरिएको इन्डियन आइडल 2007 नामक कार्यक्रममा विजयी हुने प्रथम नेपाली मुलुकका भारतीय हुन् प्रशान्त तामाङ। उक्त कार्यक्रममा भाग लिने उनी पहिलो भारतीय प्रहरीका जवान पनि थिए। प्रशान्तका पिताको प्रहरीमै रहेका बेला सवारी दुर्घटनामा निधन भएपछि उनलाई कोलकाता प्रहरीमा उक्त जागिर गर्ने अवसर प्राप्त भएको थियो। प्रशान्तको जन्म भारतमा दार्जिलिङको तुङसुङ भन्ने ठाउँमा भयो र प्रशान्तको घरमा हजुरआमा, आमा र एक बहिनी छन्। जिन्दगीमा कहिल्यै पनि औपचारिक रूपमा सङ्गीतको शिक्षा हासिल नगरेका प्रशान्तले अर्केस्ट्रामा भाग लिने गर्थे। शान्त स्वभावका प्रशान्तले साथीहरूको अनुरोधमा इन्डियन आइडलको कोलकातामा अडिसन भाग समेत लिएका थिए भने जहाँबाट उनको सफलताको यात्रा सुरु भएको थियो। आइडलका निर्णायकहरू अनु मलिक, जावेद अख्तर र अलिसा चिनाई र स्वयं उदित नारायणको पनि कार्यक्रम अवधिभर खासै प्रशंसा नपाएका प्रशान्तले रातारात नाम, ख्याति र प्रतिष्ठा कमाएको कारण आज उनी भारतमा मात्रै नभएर संसारभरि अथवा नेपाल लगायत संसारभरि चर्चामा रहेको थियो। प्रशान्त तामाङ अहिले के गरिरहेका छन्, कहाँ छन् भन्ने चासो जनगुनासो बढिरहेका कारणले प्रशान्त तामाङ इन्डियन आइडल 3 को विजेता हुन्। प्रशान्त नेपाली दर्शकमाझ पनि उत्तिकै चर्चित छन्। गोर्खा पल्टनबाट अभिनय सुरु गरेका उनले परदेशी परदेशी 2 लगायत फिल्ममा अभिनय गरेका छन् भने तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। तर प्रशान्त तामाङ एउटा भारतीय मुलुकका नेपाली भए पनि नेपालीको शान, नेपालीको शिर उच्च राख्ने एउटा कलाकार हुन्, एउटा व्यक्ति हुन्। त्यसैले अहिले कहाँ छन्, के गर्दैछन्, कसैलाई अत्तो पत्तो छैन, कसैलाई चासो पनि छैन। किनकि यो निष्ठुरी संसारमा तपाईँ बलुन्ज्याल चलुन्ज्याल मात्र प्रयोग गर्छन्, त्यसपछि जब तपाईँको दिन ढल्दै जान्छ नि त्यसपछि तपाईँलाई कसैले वास्ता गर्दैन, कसैले मात्रै घरको परिवारले पनि व्यवस्था गर्न थाल्छन्, हेला गर्न थाल्छन्, खोज तलास गर्न थाल्छन्। त्यसैले चलुन्ज्याल बलुन्ज्याल मात्र ताप्ने यो संसार, निभेको आगो ताप्नेलाई कसैलाई यहाँ फुर्सद छैन। त्यसैले जहाँ रहनु भएको छ, जे गरिरहनु भएको छ, तर हामीले भने प्रशान्त तामाङको खोजी गरिरहेको छौँ, सम्झना गरिरहेको छौँ र अझै पनि हामीलाई पनि आशा छ उहाँको मुभी आउँछ, उहाँको नयाँ नयाँ गीत आउँछ, पहिला जस्तै विगतका दिनमा जस्तै उहाँको गीत चर्चामा रहन्छ, चर्चित हुन्छ भन्ने आशा गरेको छौँ। र हामी यही न्युज मार्फत के भन्न चाहन्छौँ भने प्रशान्त तामाङजी तपाईँ जहाँ रहनु भएको छ, जहाँ हेरिरहनु भएको छ हामीलाई भने पक्कै पनि तपाईँको करोडौँ फ्यानहरू अझै पनि जुर्मुराइरहेका छन्। तपाईँको नयाँ गीत आउनु पर्यो, तपाईँको नयाँ फिल्म आउनु पर्यो, नयाँ सिर्जना आउनु पर्यो, तपाईँको फ्यानहरूले तपाईँलाई पर्खेर बसिरहेको छ र तपाईँको बारेमा केही जानकारी दिनु पर्यो, रिपोर्ट बनाउनु पर्यो भनेर हामीले रिपोर्ट साभार गरिरहेको छौँ भने तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। हेर्दै गर्नुहोला नमस्ते न्युज नेपाल, अनिल गुरुङ, काठमाडौँ।